एजुकेसनल मेनपावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा बिमस्टेकको बारेमा चर्चा गर्नेछौँ। योभन्दा अघिल्लो श्रृङ्खलामा पनि मैले बिमस्टेक सम्बन्धित छलफल गर्दा गर्दै रोकेको थिएँ, किनकि सामग्रीहरू एकदमै लामो हुने भएको कारणले गर्दाखेरि चाहिँ नि यसलाई रोक्ने गरेको हुन्छु। सकेसम्म चाहिँ नि 20 देखि 30 मिनटमा हामीले सक्ने गरेर सामग्रीहरू तयार गर्ने कोसिस गरिराखेका हुन्छौँ, तर कहिले कसो चाहिँ अलिकति लामो हुने भएको कारणले गर्दाखेरि चाहिँ नि मैले रोक्ने गरेको हुन्छु। र आज पनि केही छैन, अब आज हामी चाहिँ फेरि बिमस्टेकको बारेमा चाहिँ चर्चा गर्नेछौँ। बिमस्टेकको स्थापना कहिले भएको हो भन्ने सम्बन्धमा 1997 जुन 6 मा भएको हो। बिमस्टेकको पूर्ण रूप के हो? Bay of Bengal Initiative for Multi Sector Technical and Economics Cooperation भन्ने छ। बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडी क्षेत्रको प्रयास भन्ने छ। बिमस्टेकमा हाल कति राष्ट्र सदस्य छन्? 7, बङ्गलादेश, म्यानमार, भारत, श्रीलङ्का, थाइल्यान्ड, नेपाल र भुटान। स्थापना कालमा बिमस्टेकमा कति सदस्य थिए भन्दाखेरि 4, बङ्गलादेश, भारत, थाइल्यान्ड र श्रीलङ्का। त्यसैगरी स्थापना कालको नाम के थियो भन्दाखेरि बिमस्टेक Bangladesh, India, Sri Lanka, Bangladesh, India, Sri Lanka, त्यसै गरेर थाइल्यान्ड, अनि इकोनोमिक्स कोअपरेसन भन्ने थियो स्थापना कालमा। स्थापना कालको नाम। त्यसै गरी स्थापना कालको नाम BISTEC भन्ने छ। बङ्गलादेश अनि त्यसपछि इन्डिया, श्रीलङ्का, त्यसै गरी थाइल्यान्ड इकोनोमिक्स कोअपरेसन भन्ने थियो। अब हामीले अर्को हेर्दै जाने हो भने बिमस्टेक नाम कहिले राखिएको भन्दाखेरि चाहिँ 1997 डिसेम्बर 22 म्यानमार सदस्य भएपछि राखिएको हो। नेपाल र भुटानले सदस्यता कहिले प्राप्त गरेको हुन् भन्दाखेरि चाहिँ नि सन् 2004 फेब्रुअरी 8 मा। नेपाल र भुटानको सदस्यता कहिले प्राप्त गरेको भन्दाखेरि सन् 2004 फेब्रुअरी 8 मा भनिएको छ। बिमस्टेकमा विश्वको कति प्रतिशत जनसङ्ख्या बसोबास गर्दछ भन्दाखेरि 21% भनेको छ। नेपाल र भुटानले सदस्यता प्राप्त कहिले प्राप्त गरेका हुन् भन्दाखेरि सन् 2004 फेब्रुअरी 8 मा। बिमस्टेकमा विश्वको कति प्रतिशत जनसङ्ख्या बसोबास रहेको छ भन्दाखेरि चाहिँ नि 21% भन्ने छ। बिमस्टेकको पर्यवेक्षकको रूपमा नेपालले कहिले मान्यता पाएको भन्दाखेरि सन् 1998 डिसेम्बरमा भनिएको छ। बिमस्टेकमा सार्क कतिवटा राष्ट्रहरू सदस्य रहेका छन् भन्दाखेरि 5वटा सार्कका 5वटा राष्ट्रहरू सदस्य भएका छन्। बिमस्टेकको सबैभन्दा ठुलो राष्ट्र कुन हो? भारत। बिमस्टेकको सबैभन्दा सानो राष्ट्र कुन हो? भुटान। पुरानो प्रश्न, तलका मध्ये कुन बिमस्टेकको सदस्य होइन भनेको छ? राष्ट्रिय बिमा कम्पनी चौथो तह 2080 मा सोधेको प्रश्न हो यो। त्यो यहाँले विस्तृत रूपमा दिएको रहेनछ प्रश्न। बिमस्टेकको प्रधान कार्यालय कहाँ रहेको छ भन्दाखेरि बङ्गलादेशको ढाकामा। बिमस्टेकका प्राथमिकका क्षेत्र कतिवटा रहेका छन्? 14वटा रहेका छन्। नेपालको गरिबी निवारण भनेको छ नेपालको चाहिँ नि। बिमस्टेकको अङ्ग, बिमस्टेकको कतिवटा अङ्गहरू रहेका छन् भन्दाखेरि 3वटा, राष्ट्र तथा सरकार प्रमुखहरूको बैठक, विदेश मन्त्रीको बैठक, सचिवालय। बिमस्टेकको सबैभन्दा ठुलो विचार विमर्श गर्ने अङ्ग कुन हो भन्दाखेरि राष्ट्र तथा सरकार प्रमुखहरूको बैठक। बिमस्टेकको अध्यक्षता कसरी गरिन्छ भन्दाखेरि सदस्य राष्ट्रको वर्णानुक्रम अनुसार।
बिमस्टेकको कार्यकारी अङ्ग कुन हो भन्दाखेरि विदेश मन्त्रीको बैठक, परराष्ट्र मन्त्री रहन्छन्, परराष्ट्र मन्त्रीहरू रहन्छन्। बिमस्टेकको प्रशासनिक अङ्ग कुन हो भन्दाखेरि सचिवालय। बिमस्टेकको सचिवालय कुन देशमा रहेको छ? बङ्गलादेशमा। बङ्गलादेशमा रहेको छ। बिमस्टेकको सचिवालय बङ्गलादेशमा राख्ने निर्णय कहिले गरियो भन्ने सम्बन्धमा, सन् 2011 म्यानमारमा भएको विदेश मन्त्रीको बैठकले प्रथम महासचिव श्रीलङ्कालाई दिने निर्णय गरेको थियो। बिमस्टेकको अर्को रहेको छ, बिमस्टेकको प्रथम महासचिव को हुन् भन्दाखेरि सुमित नागनथा, सन् 2014 देखि सन् 2017 श्रीलङ्कामा। हामी यहाँ हेर्दै जाने हो भने अर्को रहेको छ यहाँ बिमस्टेकका सचिवालयको प्रमुख महासचिव हुन्छ भने, उनको कार्यकाल कति हुन्छ भन्ने सम्बन्धमा 3 वर्ष भनेको छ। तर बडापत्रको उल्लेख नभएको महासचिव राख्ने व्यवस्था चाहिँ सन् 2014बाट भएको हो। त्यसै गरी बिमस्टेकको सचिवालयको उद्घाटन कसले गरेका हुन् भन्दाखेरि बङ्गलादेशकी परम शेख हसिनाले गरेकी हुन् सन् 2014मा। बिमस्टेकको सचिवालय बङ्गलादेशमा राख्ने निर्णय कहिले गरियो भन्दाखेरि चाहिँ सन् 2011मा म्यानमारमा भएको विदेश मन्त्रीको बैठकले प्रथम महासचिवको श्रीलङ्कालाई दिने भनिएको थियो। बिमस्टेकको प्रथम महासचिव को हुन् भन्दाखेरि सुमित नागनथा सन् 2014 देखि 2017 श्रीलङ्कामा। बिमस्टेकका हालका महासचिव को हुन् भन्दाखेरि चाहिँ शहीदुल इस्लाम, बङ्गलादेश, 2017 सेप्टेम्बरदेखि। बिमस्टेकको पाँचौं शिखर सम्मेलन भनिएको छ, पाँचौं शिखर सम्मेलन है त। अब कहाँ बसेको थियो भन्दाखेरि कोलम्बो श्रीलङ्कामा। पाँचौं शिखर सम्मेलन चाहिँ कोलम्बो श्रीलङ्कामा। कहिले भन्दाखेरि सन् 2022 मार्च 30 मा नेपालबाट सम्बोधन प्रधानमन्त्री शेरबहादुर देउवाले भर्चुअल रूपमा काठमाडौँबाट गरेका थिए। नारा बिमस्टेक लचिलो क्षेत्र, समृद्ध अर्थतन्त्र, स्वस्थ जनता, BIMSTEC toward resilient region, prosperous economics and healthy peoples भनेको छ, एन्ड हेल्दी पिपुल्स। सम्मेलनलाई सातै सदस्य राष्ट्रका नेताले सम्बोधन गर्नुभएको थियो। सम्मेलनले बिमस्टेकको अबको अध्यक्षता थाइल्यान्डलाई सुम्पिएको छ। अध्यक्षता र उद्घाटन गर्ने चाहिँ श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजापाक्से रहेका थिए। बिमस्टेक बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गलादेशको खाडीको प्रयास बिमस्टेक भन्ने हो। के हो भन्दाखेरि शिखर सम्मेलन। शिखर सम्मेलनमा सदस्य मुलुकले सरकार अथवा राष्ट्र प्रमुखको तहमा सहभागिता जनाउँछन्। शिखर सम्मेलन बिमस्टेकको प्रोसेस अन्तर्गत सर्वोच्च निकाय हो। यसले नै बिमस्टेक सदस्य मुलुकका साझा मुद्दाहरू अन्तिम निर्णय गर्छ। बिमस्टेकमा नेपाल, भारत, श्रीलङ्का, भुटान, बङ्गलादेश, थाइल्यान्ड र म्यानमार गरी सात सदस्य राष्ट्र छन्। बिमस्टेकमा 3 पटक स्थगित भएको बिमस्टेक शिखर सम्मेलन हाइब्रिड फर्मेट भएको भन्ने छ। 3 पटक स्थगित भएको बिमस्टेक शिखर सम्मेलन हाइब्रिड फर्मेट भएको भन्ने छ। त्यसै गरी अब यहाँ हेर्दै जाउँ बिमस्टेकका हालसम्मका शिखर सम्मेलनहरूको बारेमा है त। अब सम्मेलन मिति ठाउँ। पहिलो सन् 2004 जुलाई 31 मा बैंकक थाइल्यान्डमा भयो। शेरबहादुर देउबा थिए नेपालको तर्फबाट। दोस्रो सन् 2008 नोभेम्बर 13 मा भएको थियो नयाँ दिल्ली भारतमा। दोस्रो पटक हुँदाखेरि चाहिँ नि पुष्पकमल दाहाल प्रचण्ड रहेका थिए। तेस्रो सम्मेलन चाहिँ नि सन् 2014 मार्च 14 मा भएको थियो, न्यापिड म्यानमार सुशील कोइरालाको पालामा। चौथो सन् 2018 अगस्त 30 र 31 मा भएको थियो काठमाडौँ नेपालमा, त्यतिखेर यहाँ नाम दिएको छैन। पाँचौं सन् 2022 मार्च 30 मा थियो कोलम्बो श्रीलङ्का शेरबहादुर देउवा। बिमस्टेक बडापत्र पारित भन्ने सम्बन्धमा है त। अब मिति 2022 मार्च 30 गते, मार्च 30 मा भनेको छ मिति, पारित मिति चाहिँ नि बिमस्टेक बडापत्र पारित भनेको छ, बडापत्र पारित। धारा 36 शिखर सम्मेलन चाहिँ नि पाँचौं शिखर सम्मेलन नेपालको तर्फबाट हस्ताक्षर गर्ने प्रधानमन्त्री शेरबहादुर देउवा, स्थान श्रीलङ्काको कोलम्बो। स्थान श्रीलङ्काको कोलम्बो। अन्तिम रूप दिई सिफारिस पाँचौं शिखर सम्मेलनले गरेको हो। पाँचौं शिखर सम्मेलनले गरेको हो। भर्चुअल हस्ताक्षर समारोहपछि शिखर सम्मेलनले बिमस्टेकको बडापत्रमा पारित गरेको। स्थापनाको 24 वर्षपछि बिमस्टेकको बडापत्र पायो, बिमस्टेकले बडापत्र पायो। सम्मेलनले 3 नयाँमा सम्झौता अनुमोदन गरेको थियो। सम्मेलनले 3 नयाँ विषयमा सम्झौता अनुमोदन गरेको थियो। सम्झौता आपराधिक मामिलामा पारस्परिक कानुनी सहायता सम्बन्धी बिमस्टेक महासन्धि। नेपालका तर्फबाट हस्ताक्षर गर्ने चाहिँ परराष्ट्र डाक्टर नारायण खड्का। कैफियत नेपालले प्रस्तुत गरेको थियो। 2मा श्रीलङ्काको कोलम्बोमा बिमस्टेक प्रविधि हस्तान्तरण संरचना स्थापना भनेको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का नेपालले प्रस्तुत गरेको थियो। अनि 2मा 3मा छ अन्तिममा बिमस्टेक सदस्य राष्ट्रका कूटनैतिक प्रतिष्ठान प्रशिक्षण संस्थाहरूबीच पारस्परिक सहयोग सम्बन्धी साझेदारी पत्र परराष्ट्र मन्त्रालयका सहसचिव घनश्याम भण्डारीले नेपालका तर्फबाट हस्ताक्षर गर्नुभएको थियो। सम्बोधन गर्ने ठाउँ गर्नेहरू है त। प्रजातान्त्रिक समाजवादी गणतन्त्र श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजापाक्से, जनवादी गणतन्त्र बङ्गलादेशका प्रधानमन्त्री शेख हसिना, भुटान अधिराज्यका प्रधानमन्त्री लोटे छेरिङ, गणतन्त्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, थाइल्यान्ड अधिराज्यका प्रधानमन्त्री प्रयुत चान ओचा, नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा, बिमस्टेकका महासचिव तेन्जिन लेकफेल। पुरानो प्रश्न, बिमस्टेकको सम्बन्धमा तलका मध्ये कुन भनाइ सही हो भन्ने सम्बन्ध खालको प्रश्न दिएर रहेछ यहाँ, प्रश्नोत्तरहरू रहेका छन्। बिमस्टेकमा सदस्य रहेको आसियान सदस्य राष्ट्र चाहिँ म्यानमार हो, यो ठिक छ। त्यसै गरेर बिमस्टेकको सचिवालय भुटानको थिम्पूमा रहेको छ भन्ने चाहिँ नि यो गलत रहेको छ। बिमस्टेकको प्रथम महासचिव सुपतै नाकनन्द श्रीलङ्काका हुनु, यो पनि ठिक रहेको छ। बिमस्टेकका महासचिवको कार्यकाल चाहिँ 4 वर्ष हुन्छ, यो चाहिँ गलत रहेको छ। 1 र 3 ठिक रहेका छन् भन्ने हो। बिमस्टेकको प्रविधि हस्तान्तरण पूर्वाधार कुन देशमा स्थापना गर्ने निर्णय भएको छ भन्दाखेरि चाहिँ नि भन्ने प्रश्न चाहिँ राष्ट्रिय बिमा कम्पनी चौथो तहमा सोधिएको छ। यो दुई यसको विस्तृत दिएको रहेछ छैन रहेछ। अब हामी आसियान भन्नेको बारेमा पढ्दैछौँ। आसियान, अब हामी आसियानको बारेमा अर्को श्रृङ्खलामा विस्तृत रूपमा छलफल गर्नेछौँ। आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।